वास्तवमा 1,68,000 भन्दा बढी हामीले विपद सूचकहरूको लगत राखेका छौँ र यहाँहरूको जानकारीको लागि उहाँहरू स्वयंसेवकहरू हुनुहुन्छ। केही पालिकाहरूले, अत्यन्तै कम, दुई चारवटा पालिकाहरूले उहाँहरूलाई मासिक रूपमा एटलिस्ट फोन खर्च दिने भनेर उहाँहरूले आन्तरिक व्यवस्थापन मिलाएर त्यो गरेको पनि हामीले पाएका छौँ। केहीले चाहिँ स्वयंसेवा गर्छु, त्यस्तो खालको अपेक्षा छैन हाम्रो भन्ने पनि उहाँहरूको छ। र 1,68,000 हामी मासिक रूपमा स्याम्पलिङ गरेर, ऱ्यान्डम स्याम्पलिङ गरेर केही सूचकहरूलाई चाहिँ नै प्रधान कार्यालयबाट पनि र तत्तत् जुन जुन कार्यालयमा उहाँहरूको लगत छ जिल्लामा, उहाँहरूसँग हामी सम्पर्क पनि गर्छौँ। सम्पर्कको कहिलेकाहीँ दुई चारजना सम्पर्कमा आउनुहुन्न, नभए लगभग उहाँहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले स्वयंसेवा गरिरहनु भएको छ। उहाँहरूबाट सूचनाहरू पनि हामीले प्राप्त गरिरहेछौँ, जसको आधारमा हाम्रो योजना र प्रतिकार्यलाई अत्यन्तै सहयोग पुगेको मैले निवेदन गरेँ यो विषयमा। अर्को विषय, यो तराईमा पनि वास्तवमा विपद हुन्छ, विशेष गरेर डुबान बाढीको कुराहरू तराईमा छ र यहाँहरूले हेर्नुभयो भने हाम्रा अस्थायी तथा स्थायी प्रकृतिका विपद प्रतिकार्य बेसहरू, विपद व्यवस्थापन बेसहरू तराईमा पनि हामीहरूले स्थापना गरेको छौँ। हामीले यिनै जोखिमहरूको अध्ययन गरेरै सबै विषयवस्तुहरू हेरेरै सरको अनुभवी सुझाव आएको थियो। सुझावको लागि फेरि पनि मैले धन्यवाद व्यक्त गरेँ। वास्तवमा एनडिआरआरएमए, एनइओसी, पिइओसी र डिइओसीमा हाम्रो कर्मचारीहरू समन्वयकर्ताको रूपमा 24 घन्टा काम गरिराख्नु भएको छ। त्यहाँ भएका क्रियाकलाप, त्यहाँ भएका योजनाहरू सबैसँग हामी परिचित छौँ र त्यसै अनुसार हाम्रो वास्तवमा योजना पनि बनेको छ। यसमा मैले यहाँहरूलाई यति निवेदन गरेँ।